The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा जनचासोका विविध सवालमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दिपक बोहोरासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेता बोहोरालाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आफ्ना एजेन्डामा जनसमर्थन जुटाउन मेची महाकाली स्वाभिमान यात्रा सम्पन्न गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत्र 15 गतेबाट पहिलो चरणको आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। वैशाख 8 गतेसम्म चल्ने आन्दोलनको उद्देश्य पार्टीले उठाएका माग र एजेन्डाको सार्थकतासँगै राप्रपा बीचको एकता प्रक्रिया लगायतका विषयमा केन्द्रित रहेर आज हामी राप्रपा नेता दिपक बोहोरासँग कुराकानी गर्दैछौँ। सँगै सत्ता नेतृत्वकर्ता दल र प्रमुख प्रतिपक्षी दलको पछिल्लो भूमिकालाई पनि जोड्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि राप्रपा नेता दिपक बोहोरा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बोहोराज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
मेची महाकाली स्वाभिमान यात्रा सकिए लगत्तै शुक्रबारबाट अर्को आन्दोलन सुरु गर्दै हुनुहुन्छ। राप्रपाले के का लागि आन्दोलन गर्दैछ?
मूलत 22 सूत्रीय ज्ञापन पत्र हामीले 77 जिल्ला प्रमुखलाई र सातैवटा प्रान्तीय सरकारलाई र प्रधानमन्त्री स्वयंलाई 22 बुँदे हामीले पत्र प्रस्तुत गरेका छौँ। अब त्यसमा विभिन्न चाहिँ कुराहरूलाई हामीले राखेर स्वाभिमान यात्रा चाहिँ हामीले सुरु गरेका हौँ। यो फागुन 15बाट ताप्लेजुङबाट सुरु गरेर अनि काठमाडौँमा हामीले समापन गरेका हौँ। र यो मागहरूमा खास गरी अहिले देशमा देखिएका समस्याहरू र सबभन्दा ठुलो नेपाललाई धर्मनिरपेक्षता चाहिँ कसैको माग नहुँदा नहुँदै पनि गरिएर त्यसले ल्याएका विकृतिहरू र धर्म परिवर्तनका कुराहरू जुन जसरी तीव्र गतिले नेपालमा बढेको छ, 90% भन्दा बढी हिन्दूहरू भएको देशमा यो धर्म परिवर्तन गर्ने कार्य तीव्र गतिले हुँदा यसले धर्ममा नै आक्रमण हुने र भोलि धार्मिक एउटा सहिष्णुता र एउटा धार्मिक जुन सबै धर्मलाई मानेर बसेका नेपालीहरूमा पनि द्वन्द्व सिर्जना गर्ने हुनाले हामीले नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर भनेका छौँ।
अब जस्तो राप्रपाले जसरी मागहरू उठाइरहेको छ, यी माग एक हिसाबले असंवैधानिक भनेर भनिरहेको अवस्था पनि छ।
मूलत
यो अवस्थामा चाहिँ औचित्य के रहन्छ तपाईँहरूको आन्दोलनको?
अब हामीले आन्दोलन यो संविधानलाई मानेको हामीले प्रश्न गरिसकेका छौँ। यो संविधानकै तहत संविधानमा उठाउन नहुने कुराहरू बाहेक राष्ट्रिय अखण्डता, स्वतन्त्रता यी आदि जुन उठाउन नमिल्ने कुरा बाहेक अन्य सबै कुरामा हामीले यो संविधानको परिधिभित्र बसेरै हामीले हाम्रो कुरा उठाएका छौँ। त्यसकारण संविधानको भन्दा बाहिर गएर हामीले माग गरेका छैनौँ। उदाहरणको लागि हामीले यो माग गर्न चाहिँ के भने संविधानले नै हामीलाई अधिकार दिएको छ र त्यसकारण पहिलो कुरा त हामी संविधानभन्दा बाहिर गएर कुनै अराजक ढङ्गले होइन कि शान्तिपूर्ण ढङ्गले संविधानको परिधिभित्र रहेर हामीले जनतालाई यो हाम्रो मागको बारेमा जानकारी गराउँदै जनदबावबाट यो दुई तिहाईको सरकारले यो हिन्दू राष्ट्र कायम गरिदियोस्, सम्पूर्ण धार्मिक स्वतन्त्रता सहित सबै धर्मलाई समान दृष्टिकोणले राख्दै यो एउटा नेपालको पहिचान पनि भएको हुँदा हामीले यो दुई तिहाई सरकारलाई दबाब हामीले सिर्जना गरेर जनताको सिर्जना दबाब गरेर हामीले दुई तिहाईको सरकारले यसलाई पास गरिदियोस् भन्ने चाहनाका साथ हामी शान्तिपूर्ण आन्दोलनमा अगाडि बढेका छौँ।
बोहोराज्यू, जस्तो अब तपाईँहरूले जसरी आफ्ना एजेन्डाहरूलाई अगाडि बढाइरहनु भएको छ, यो बिचमा सरकारसँग आफ्ना मागहरू पनि राखिसक्नु भएको छ बुँदागत रूपमा, यो मागहरू पुरा हुने आधार चाहिँ तपाईँ केलाई मान्नुहुन्छ?
अब यो देशको अहिलेको जनताको मनमा उठेका कुराहरू, अहिले जनताले भोगेका वितृष्णाहरू र अहिले नेपालले खोजेको स्थायी शान्तिको बाटोमा यदि देशलाई लाने हो भने यी हामीले उठाएका मागहरू जायज छन्। जस्तै हामीले राजाको बारेमा के भनेका छौँ भने एउटा गोलमेज सम्मेलन गरौँ, एउटा स्पेस हामीले दियौँ राजालाई, किनभने त्यो एउटा पनि शक्ति हो। र हामीले बिर्सिनु के हुँदैन भने हामीसित परम्परागत शक्ति पनि छन्। अब परिवर्तनका शक्ति, परिवर्तनका यी अहिले जुन परिवर्तन भयो तिनलाई ल्याउने शक्तिहरू पनि हामी सबै छौँ। यी सबै शक्तिहरूको बिचमा सन्तुलन कायम गर्नका लागि एउटा गोलमेज सम्मेलन गरेर राजालाई पनि कुनै न कुनै स्थान, एउटा स्पेस दिने र नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने, यी दुईटा अहम मुद्दा यदि हामीले चाहिँ लिएर देशलाई स्थायी शान्ति दिन सक्छौँ त त्यसको लागि अहिले दुई तिहाईको सरकार भएको बेलामा यो सम्भव छ। यो सरकारले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, जनताको अहिले मनमा खेलेका कुराहरूलाई पनि सम्मान गर्दै यदि यसरी सरकारले अगाडि बढ्न सक्यो भने त्यसले स्थायी शान्ति देशमा ल्याउँछ भन्ने हाम्रो भनाइ हो र त्यसका लागि हामी जनदबाब सिर्जना गर्न चाहन्छौँ र त्यो पनि हामी शान्तिपूर्वक नै यो द्वन्द्व सिर्जना गर्छौँ।
बोहोराज्यू, केही प्राविधिक समस्या देखिएको छ संवादका क्रममा, म फेरि पनि यहाँसँग जोडिने प्रयास गर्दछु, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु होला। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दिपक बोहोरासँग। पार्टीले पछिल्लो समय उठाउँदै आएका एजेन्डा र निकट भविष्यमा उसले चाहिँ सुरु गर्ने आन्दोलन लगायतका विषयमा केन्द्रित रहेका छौँ। हामी राप्रपा बीचको एकता प्रक्रियासँगै सरकारका काम कारबाहीका विषयमा पनि उहाँसँग कुराकानी गर्दैछौँ। चैत्र 15 गतेबाट सुरु हुने पहिलो चरणको आन्दोलन वैशाख 8 गते सकिने सो पार्टीले जनाएको छ र राप्रपाले आफ्नो मुद्दा स्थापनाका क्रममा देशका विभिन्न स्थानमा प्रचार प्रसारदेखि देशव्यापी हस्ताक्षर सङ्कलन अभियान लगायतका कार्यक्रमहरू सार्वजनिक गरेको छ। राजधानीमा पनि प्रदर्शन, त्यसैगरी प्रदेशका जिल्लाहरूमा, जिल्ला सदरमुकामहरूमा धरना लगायतका कार्यक्रमहरू पनि राप्रपाले सार्वजनिक गरेको भनेर हामीले जानकारी पाएका छौँ। उहाँसँगको टेलिफोन स्थापित भएको छ, हामी कुराकानीको प्रयास गर्छौँ। बोहोराज्यू, हामी कुराकानीमै थियौँ, केही समस्या देखियो यहाँनिर। मेची महाकाली स्वाभिमान यात्राका क्रममा जनताको राम्रै साथ पाएकाले तपाईँहरू केही हौसिनु भएको भन्ने पनि पछिल्लो समय आएको छ, त्यसैको प्रतिफल स्वरूप आन्दोलनको घोषणा गर्नुभएको हो।
हजुर, अब सर्वप्रथम त हामीले के पायौँ भने जनतामा निराशा छ। जनताले दुई तिहाईको सरकार बन्नको लागि नेपाल कम्युनिस्ट पार्टीलाई यत्रो मौका दिएको अवस्थामा केही पनि सरकारकोबाट केही त्यस्ता उपलब्धिहरू जनताले प्रत्यक्ष हुन पाएका छैनन्, लाभ लिन पाएका छैनन्। त्यो एउटा चाहिँ अलिकता नैराश्यता पनि छ र खास गरी यो राष्ट्रिय मुद्दाहरूमा, उदाहरणको लागि हिन्दू राष्ट्रको बारेमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ भन्ने गोलमेज सम्मेलनका हाम्रा कुराहरूलाई जनताले बडो सकारात्मक लिएर लाखौँ जनता यो ताप्लेजुङदेखि सुरु गरेको यात्रा कञ्चनपुर हुँदै फर्किएर पोखरा हुँदै काठमाडौँ आउँदासम्म हामीले लाखौँ जनतालाई प्रत्यक्ष संवाद गर्ने मौका पायौँ र त्यसले यो जनचाहना के देखाउँछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरू जायज छन् भन्ने कुरा देखिएको हामीले देखेका छौँ। र हामी अब मलाई विश्वास छ सरकारले पनि त्यो बुझिराखेको छ, सरकारले पनि त्यो अनुभव गरिराखेको छ र यदि सरकारले यो समयमै यो कुराको समाधान गर्नलाई अगाडि अग्रसर भयो भने देशले एउटा स्थायी शान्ति पनि पाउने र देशका जनताहरूले अब जब स्थायी शान्ति हुन्छ, विकासका निर्माणका धेरै तीव्रताका साथ अगाडि बढ्छ, त्यो हुने कारणले नै हामीले अब अहिले भ्रष्टाचार व्याप्त रूपमा बढेको छ, हामीले महँगी व्याप्त रूपमा बढेको छ, करले 3, 4, 5 किसिमका करहरू लगाएर जनताले त्यो करको मार खेप्नु परेको छ। यी सबै कुराहरू हामीले देखिरहेका छौँ र जनताले भोगिरहेको हुनाले हामीले यो जनचेतना फैलाउनका लागि नै हामीले 22 सूत्रीय माग लिएर हामी अगाडि बढेका।
बोहोराज्यू, जस्तो राप्रपाले मेची महाकाली स्वाभिमान यात्रा गरिरहेका बेला पूर्व राजाले पनि तराईका विभिन्न जिल्लाहरूमा एउटा जनतासँगै रहेर केही भ्रमणहरू पनि गर्नुभएको छ। तपाईँहरू जस्तो राप्रपाले चलाएको अभियान र राजाको भ्रमण चाहिँ यो एक अर्कामा सम्बन्धित छ कि भन्ने केहीको आशंका पनि छ, त्यस्तो केही पाउनु भएको छ तपाईँले सम्बन्ध?
होइन, यो त के भने अहिले राजा, पूर्व राजा अहिले नागरिकको रूपमा मन्दिरहरू दर्शन गर्न गएको एउटा पृष्ठभूमि हो र हामीले राजनीतिक रूपमा हामीले सरकारलाई ज्ञापन दिएर यदि यो ज्ञापनलाई दिएका कुराहरूलाई सम्बोधन भएन भने हामी आन्दोलन गर्छौँ भनेर हामीले 15 गते बुझाएको, 7 गते, फागुन 7 गते बुझाएको ज्ञापनलाई नै हामीले लिएर जनताको माझमा गएको हुनाले हाम्रो यो स्वाभिमान यात्रा र पूर्व राजाको यो भ्रमणसित कुनै पनि तारतम्य छैन। यद्यपि हामीले गोलमेज सम्मेलनको बारेमा बोलेका छौँ र राजालाई कुनै न कुनै रूपमा स्थापित रहनुपर्छ र त्यसको लागि हामी सबै दल, परिवर्तनकारी दल, सबै किसिमका दलहरू को चाहिँ बिचमा एउटा संवाद भएर एउटा कुनै न कुनै स्थान दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। तर यो
जसरी पूर्व राजाको सक्रियता बढिरहेको छ, सत्तारूढ दलहरूले अलिकति यसलाई अङ्कुश लगाउनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको बेला तपाईँ चाहिँ कसरी लिनुहुन्छ व्यक्तिगत रूपमा पूर्व राजाको सक्रियताप्रति?
अब मलाई के लाग्छ भने उहाँले स्वतन्त्र नागरिकको रूपमा पूर्व राजाले अब देशमा हिँड्न नपाउने भन्ने कुरा त्यो चाहिँ न्यायसङ्गत हुँदैन र फेरि मन्दिरहरूमा जाने, जनताहरूसित भेट्ने सबै नेपालीकै अधिकार छ। हाम्रो संविधानमै हामीले त्यो अधिकार चाहिँ सुरक्षित गरेका छौँ। हिँड्न, डुल्न, बोल्न, यो सबै अधिकार हामीले संविधानमै सुरक्षित राखेको हुँदा मलाई लाग्छ के भने सरकारले आफ्नो अन्य कुराहरूलाई के अरे चाहिँ ढाकछोप गर्नको लागि यतातिर ध्यान बटाउने कुरा गर्यो भने त्यसले राम्रो परिणाम गर्दैन। जनतामा अझ बढी यो सरकारले ठिक गर्यो भन्ने त्यसको चाहिँ धारणा पर्दैन। त्यसले गर्दा मलाई लाग्छ अब यो हिलडुल गर्ने सबैको अधिकार भएको हुनाले राजा पनि पूर्व राजा भएर अब देश ठाउँ ठाउँमा जाने, मन्दिर दर्शन गर्ने यो कुरालाई रोक लगाउन हुँदैन भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले जसरी नेत्रविक्रम चन्ददेखि पूर्व राजासम्मलाई समेटेर एउटा संरचना निर्माण गर्नुपर्छ भनेर जसरी आवाज उठाइरहनु भएको छ, त्यो चाहिँ त्यत्तिकै एजेन्डाका रूपमा अगाडि बढाउनु भएको हो अथवा त्यसलाई व्यवहारिक रूपमा प्रयोग गर्ने केही सम्भावनाहरू पनि देख्नुहुन्छ तपाईँहरू?
होइन, हामीले भन्यौँ नि, अब हामीले भन्यौँ गोलमेज सम्मेलन भन्यौँ, नेत्र विक्रम चन्दजीले पनि यो सत्तालाई, यो सत्ताको परिवर्तन गर्ने यस्ता कुराहरू गरेका छन् र उहाँले त्यो गर्न पाउने अधिकार छ। त्यो उहाँले जसरी राजाले, पूर्व राजाले देशभरि घुमेर आफ्ना कुराहरू राख्ने अधिकार छ भने नेत्र विक्रम चन्दजीको पनि आफ्नो एजेन्डालाई लिएर अगाडि बढ्ने कुरा राख्ने उहाँको अधिकार छ। उहाँले देश टुक्राउने कुरा गर्नु भएको छैन, कुनै त्यस्ता कुराहरू नगरेको हुनाले मलाई लाग्छ के भने सरकारले अविलम्ब नेत्र विक्रम चन्दको समूहसित पनि वार्ता गरेर त्यसलाई पनि मूलधारमा ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
दिपकजी, अब यहाँनिर मुख्य रूपमा समस्या कहाँनिर देखिन्छ भने जसरी विध्वंसात्मक रूपमा क्रियाकलाप अगाडि बढाइरहेको छ पछिल्लो समय, त्यो समूहले सरकारले प्रतिबन्ध लगाएको छ, वार्ताको आह्वान गर्दा पनि लत्याएको अवस्था भनेर सरकारले चाहिँ ऊमाथि प्रतिबन्ध लगाएको पछिल्लो अवस्था हो। यस बीचमा केही प्रयासहरू त भएका होलान् अथवा सरकारले पनि कुनै दबाब सिर्जना गरिरहेको होला, यसलाई चाहिँ कसरी लिनु भइरहेको छ पछिल्लो समय अहिले?
अब यसमा पृष्ठभूमि यदि हामीले तत्कालीन माओवादीको सूत्र या सुरुवात बडो कम समूहबाट सुरु भएको थियो र त्यसले विकराल रूप लिएर हामीले धेरै कुरा छोड्यौँ र तत्कालीन माओवादीलाई हामीले मूलधारमा ल्यायौँ। हामीले देशका धेरै कुराहरू हामीले गुमायौँ, किनभने शान्तिको लागि हामीले ल यो चाहिँ के भने यो मान्नुपर्छ, यो गर्नुपर्छ, यदि यसले शान्ति आउँछ भनेर। उदाहरणका लागि हामीले यो धर्मनिरपेक्षता आखिर कसरी आयो त? हामीले सबै कुरा गुमाएर पनि शान्ति प्रक्रियालाई गऱ्यौँ। अहिले फेरि 12 वर्षमा त्यही पोइन्टमा हामी आइपुग्यौँ। त्यसकारण यदि शान्तिको लागि हामीले 12 वर्षपछि फेरि त्यही माओवादीको पुनरावृत्ति हुने हो भने त्यसले देशलाई कहिले पनि स्थिर शासन दिन सक्दैन। त्यसकारण हामी के भन्छौँ भने अब सरकारले दबाब राख्ने, अब विध्वंसात्मक कुराको त हामी पनि विरोध गर्छौँ, त्यसलाई समर्थन गर्ने कुनै ठाउँ नै छैन। तर सरकारले अलिकता लचकता देखाएर विप्लव समूहलाई पनि वार्तामा ल्याएर अहिले नै समस्याको समाधान गर्नुपर्छ। हामीले यो नबिर्सौँ कि प्रचण्डजीले तत्कालीन माओवादीको बाबुरामजीले सुरु गर्दा बडो सानो समूहबाट सुरु भएको थियो र 12 वर्षको दौरानमा 17,000 18,000 मान्छे मरे, कति विस्थापित भए र हामीले शान्ति प्रक्रियामा ल्याएर धेरै कुरा हामीले छोडेर हामीले उहाँहरूलाई मूलधारमा ल्यायौँ। त्यसकारण अहिले केही नभएको अवस्थामा हामी के चाहन्छौँ भने अहिले 12 वर्षपछि पनि त्यही पुनरावृत्ति दोहोरिने हो भने त्यसलाई सरकारले तत्कालै गम्भीरताका साथ वार्ता गरेर अगाडि बढ्नुपर्छ।
बोहराज्यू, जस्तो मैले यहाँनिर तपाईँलाई जोड्न चाहेँ, जस्तो पछिल्लो घटनाक्रम जसरी राजनीतिक रूपमा विकसित भइरहेको छ, यसमा सत्तारूढ दल नेकपा लगायत सत्तारूढ दल र प्रमुख प्रतिपक्ष कङ्ग्रेसले खेलेको भूमिकालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, अब प्रतिपक्षको भूमिकामा अब उहाँहरू आन्तरिक झगडामै व्यस्त हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ के भने उहाँहरूले बढी समय देशका समस्याहरूलाई दिनुपर्छ, ध्यान दिनुपर्छ, प्रतिपक्षले आफ्नो भूमिका पूर्ण रूपमा निर्वाह गर्नुपर्छ र अहिले उहाँहरूको आन्तरिक नै कलहका कारणले उहाँहरूले अलिकता कम ध्यान दिएको देखिएको छ। र अब रुलिङ पार्टीको चाहिँ अलिकता दुई तिहाई मत आएको कारणले, धन्नै धन्नै दुई तिहाई आएको कारणले उहाँहरूमा दम्म देखिएको छ। अब उहाँहरूको दम्म देखिनुको पछाडिको कारण यदि उहाँहरूले अब यो सदा सदाका लागि उहाँहरूले शासन गर्छु भन्ने यदि उहाँहरूको विश्वास छ भने त्यो मिथ्या हो। त्यसकारण उहाँहरूले केही डेलिभरी गर्न सक्नुभएको छैन, जनतालाई सुविधा दिन सक्नुभएको छैन, जनताका मूलभूत आवश्यकताहरूलाई पुरा गर्न सक्नुभएको छैन, भ्रष्टाचारको कुनै पनि एउटा टुङ्गोमा पुर्याउन सक्नुभएको छैन, भ्रष्टाचारलाई रोक्न सक्नुभएको छैन। अब महिलाहरूमाथि हुने हिंसा, बलात्कार यस्ता घटनाहरू दिन प्रतिदिन बढेर गएको छ, त्यसलाई नियन्त्रण गर्न सक्नुभएको छैन। त्यसले गर्दा अब सरकारले काम गर्न नसक्ने, विपक्षीले अब के अरे आफ्नै अलि दह्रो रूपमा आफूलाई प्रस्तुत गर्न नसक्ने, यी सबैले गर्दा देशमा अलिकता असन्तुष्टको भावना बढ्ने अनि अराजकताको भावना बढ्ने र यो सबै कुरा भएको हुनाले हामी के चाहन्छौँ भने देशलाई स्थायित्व गर्नका लागि मुख्य दुईटा यी जुन नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने, सबै धर्मलाई समेटेर अगाडि बढ्नुपर्ने कुरामा यी दुई तिहाईको सरकारको आँखा खुल्नु पर्यो, विपक्षको पनि आँखा खुल्नु पर्यो। यद्यपि नेपाली काङ्ग्रेसको परिषदको बैठकमा अत्यधिक मात्रामा चाहिँ के भने नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा उभिएको अवस्था देखिएको छ र सबैले महसुस गरेको हुनाले यस्ता कुराहरूलाई पनि समाधान गरेर अगाडि लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ।
बोहराज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि पार्टी एकता लगायतका विषय अनि श्रोताका प्रश्नमा पनि छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी राप्रपा नेता दिपक बोहरासँग कुराकानी गरिरहेका छौँ। बोहराजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
धेरै श्रोताको जिज्ञासा मसँग रहेको छ, समय निकै कम्ती रहेको छ, संक्षिप्त जवाबको अपेक्षा पनि गर्छु तपाईँबाट। मैतीदेवीबाट सोध्नु भएको छ देवीप्रसाद खरेलले, 30 वर्षसम्म पञ्चायती व्यवस्था चलाएर देशलाई एउटा दिशा दिनुभयो, अहिले देश डामाडोल भएका बेला पूर्व पञ्चहरू पनि एक मोर्चामा उभिन सक्नुहुन्न, यसले देशमा कसरी परिवर्तन ल्याउला?
सर्वप्रथम त उहाँलाई धन्यवाद छ देवी प्रसादजीलाई। होइन, अब यो हाम्रो विडम्बना हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी जुटेको बेलामा हामीले धेरै नै उपलब्धिहरू हासिल गरेका छौँ र जनताको माया पाएका छौँ। हामीले 20% मतसम्म पनि एक ठाउँमा हुँदाखेरि पाएका छौँ र अहिले हाम्रो दुर्भाग्य हो, हामी छितरबितर भयौँ। नीति एउटै छ, हाम्रो सोचाइ एउटै छ, तैपनि हामी अलग अलग छौँ र हामी अहिले प्रयासरत छौँ कि हामी सबै एक ठाउँमा उभिएर देशले खोजेको एउटा राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्तिको निर्माण गरेर देशलाई एउटा चाहिँ उँभो लगाउने बाटोमा एउटा सशक्त रूपमा भूमिका खेल्नुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। तर कुनै न कुनै कारणले हामी अझै पनि मिल्न सकेका छैनौँ।
तर तपाईँहरू जसरी फरक धारमा हिँडिरहनु भएको छ, पार्टी एकताका विषयमा त्यति राम्ररी तदारुकता पनि भएन दुवै पक्षबाट भन्ने पनि त एक थरीको आवाज छ नि।
अब मुख्य कुरा यो सबै कुरा मिलिसकेको अवस्था थियो। अब यो 24 गते नै हामी सबै कुरो मिलेर अगाडि बढ्ने कुरा निर्णय हुँदा हुँदै पनि केही कारणले गर्दाखेरि हाम्रो बिचमा मेलमिलाप हुन सकेन। अब यो शक्ति मिल्दाखेरि धेरैलाई चित्त नबुझ्ने हुँदाखेरि सायद त्यो शक्तिहरूको पनि खेल हुनसक्छ। हामी यकिनका साथ त्यो भन्न सक्दैनौँ। तैपनि यो शक्ति एक ठाउँमा उभिएर बलियो हुँदा यसले देशमा एउटा राखेको माग, जुन धर्मसाक्षेप, हिन्दू राष्ट्रको सर्वधर्म साक्षेप, हिन्दू राष्ट्रको कुरा जुन गरेको छ, राजालाई स्पेस दिने कुरा गरेको छ, यी सबै कुराले एउटा बलियो शक्ति बन्छ भनेर पनि सायद धेरैलाई चिन्ता होला र त्यतातिर पनि केही खेलहरू भएको हुनसक्छ। तैपनि निश्चय पनि यदि यही नै बुँदा र यही नै मागहरू हाम्रो र हाम्रो एजेन्डाहरू दुवै पक्षको, अहिले संयुक्तको पनि त्यही एजेन्डा हो, उहाँहरूले कार्यकर्ताहरूलाई भेटघाट गरेर त्यो कुरा भनेर हिँडिरहनु भएको छ भने हामीले जनतालाई एउटा आन्दोलनको स्वरूप दिएर भनेर हिँडेका छौँ र हामीलाई विश्वास छ कि हामी एक ठाउँमा छिट्टै उभिन्छौँ।
मोरङबाट सोध्नु भएको छ, रतुवामाई 9 मोरङबाट चुडामणि भट्टराईले, यहाँहरूको हिन्दू राष्ट्रको मुद्दा ठिक भए पनि राजतन्त्रको मुद्दा औचित्यहीन र समय सापेक्ष भएन भनेर धेरै जनताको गुनासो पनि छ। हिन्दू राष्ट्रको मुद्दा मात्र लिएर राप्रपा अगाडि बढ्न सक्छ कि सक्दैन?
अब हेर्नुहोस्, हामीले अब राजाको कुरालाई हामीले गोलमेज सम्मेलनका कुरा गरेका छौँ, जहाँ परिवर्तनकारी शक्तिहरू र परम्परावादी शक्तिहरू र सबै पक्षलाई एक ठाउँमा उभाएर एउटा यसको निकास हामीले निकाल्न खोजेका छौँ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम एउटा एजेन्डामा उहाँहरू हामीसित सहमत हुनुहुन्छ र यो नेपाली जनताको, प्रत्येक नेपाली जनताको मनमा भएको यो माग हो। यसलाई हामी के चाहन्छौँ भने यसलाई राजाको बारेमा हामीले एउटा गोलमेज सम्मेलन गरेर त्यसको पनि एउटा निकास निकालेपछि देशले स्थायित्व पाउँछ भन्ने हाम्रो चाहना भएको हुँदा हामी त्यसको जन्म सिर्जना गरेर हिँडेका छौँ।
सिनामङ्गलबाट छविरमण अधिकारीले सोध्नु भएको छ, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र प्रष्ट मुद्दा थियो, जनताले राम्रै साथ पनि दिएका थिए तपाईँहरूलाई। जब सत्ताको चलखेलमा लाग्नुभयो ती मुद्दाहरूमा पनि चलखेल सुरु भयो। ढुलमुले राजनीतिले तपाईँहरू सखाप हुँदै जानुभएको भनेर भन्दा फरक हुन्छु म?
होइन, उहाँले भन्नुभएको कुरामा धेरै हदमा उहाँले सही कुरा भन्नुभएको छ। त्यो हाम्रो गल्ती थियो, हामीले त्यो स्वीकार गरिसकेका छौँ र हामीले संविधानलाई मानेर संविधानकै सहकार्यमा अगाडि बढ्ने क्रममा सरकारमा जाने कुरा भएको हो र मुख्यतः अहिले हामीले त्यो सायद त्यो सरकारमा जानु ठिक थिएन भन्ने कुरालाई रियलाइज गरेर हाम्रो अध्यक्ष कमल थापाजीले पनि सार्वजनिक रूपमा खास गरी काठमाडौँको जनताले यति धेरै मत दिएको थियो, त्यसलाई उहाँले सार्वजनिक रूपमा पनि माफी सक्नुभएको छ। तापनि यो मुद्दा उठाउने अरू पार्टी छैन, सशक्त रूपमा यही पार्टीले यो मुद्दा उठाएको हुनाले त्यो गल्तीलाई सुधार्ने मौका दिएर यसलाई उहाँहरू जस्तो जो जागरुक हुनुहुन्छ उहाँहरूले साथ दिनुपर्छ भन्ने मेरो अनुरोध छ।
बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, तपाईँ आफै पूर्व राजा भनेर भनिरहनु भएको छ, तराईमा केही दिन अगाडि मात्र श्री पाँच महाराज ध्राज भन्ने नाराहरू घन्किरहेको अवस्था थियो, यो कस्तो नौटङ्गी हो हाम्रो देशमा भनेर उहाँको प्रश्न।
अब होइन, अहिले मैले चाहिँ भनिहालेँ, अब जनताले जनताको मनमा राजालाई जुन सम्मान दिएको छ त्यो उहाँहरूको कुरा हो। तर अहिले यो संविधानले त्यो स्थान नदिएको हुनाले त्यो स्थान दिनुपर्छ, राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ, कुनै न कुनै स्पेस कुनै न कुनै प्रकारले राजालाई चाहिँ हामीले राख्नुपर्छ भन्ने कुराको मागलाई लिएर हामी लडेका छौँ। त्यसकारण हामी प्रष्ट छौँ र हामी चाहन्छौँ कि राजाको बारेमा कुनै न कुनै एउटा चाहिँ निर्णय गरेर एउटा निचोड निकालेर हामीले उहाँलाई स्थापित गराउन चाहन्छौँ।
हवस् त बोहराज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
हवस्, धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दिपक बोहरासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। समय अभावले हामीले पुरुषोत्तम पोखरेलले चापागाउँबाट, त्यसै गरी रूपन्देहीबाट डोलाराज पराजुलीले सोध्नु भएको प्रश्न राख्न सकेनौँ। फरक प्रसङ्गका साथ भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।